कृपया भैरो गरिदिनु होला दर्शक महानुभावहरू, पक्कै पनि भैरोको खेल एकदम मिठो हुन्छ।
रकम उठाउने भनेर हामीले कसैलाई मर्का गर्ने पार्ने गरी हामीले मर्का पार्ने भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेको पनि होइनौँ। तसर्थ हामीले दुःख सघाउन आउँदा हामीलाई यत्रो राहत मिल्यो। सम्पूर्ण चन्दादाताहरूलाई फेरि पनि म अनि देउराली नाच परिवार अनि आशाहरूको तर्फबाट मोरी मोरी धन्यवाद, सुस्वास्थ्यको कामना अनि आँटेको पुगोस् भन्ने कामना गर्न चाहन्छु। हालसम्मको यो रकम यस प्रकार रहेको छ। हालसम्मको एक मुष्ट रकम 1,01,690। हेमबहादुर गुरुङज्यू, उहाँको रिक्वेस्टमा उहाँको गाउँ ल्वाङ रहेको छ। ल्वाङ गाउँमा फुलै फुलेको भन्ने गीत उहाँको यो आफ्नो मातृभूमिको गीत एकदम मन पर्यो रे। तसर्थ उहाँ बुवाको यो ल्वाङ गाउँमा फुलै फुलेको भन्ने यो हाम्रा पूर्व आइजिपी हेमबहादुर दोर्जे तमुकी श्रीमती हरिमाया तमुसेले उहाँहरूलाई तपाईंहरूको नाच एकदम मन पर्यो भनेर रु 500 रुपियाँ पगारी गर्नुभएको छ। कृपया तपाईँ दुईजना मञ्चमा आइदिनु हुन म विनम्र।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा र इष्टमित्रहरूमा र यो नानी केटाकेटीहरू र कलाकार भाइबन्धुहरू र पुरोहित गुरुहरूमा हामी दुवै श्रीमान श्रीमतीको तर्फबाट धेरै धेरै कोटी कोटी मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो रमाइलो गाउँमा आउने मौका मिल्यो, तर एउटा साह्रै दुःखद घडीमा चाहिँ आउने अवस्था पर्यो। त्यो दुःख हामीलाई छ। र साथसाथै अब जुन दिवंगत भएको हाम्रो छोरा मेनकाजी गुरुङको आत्माको चिर शान्तिको लागि हामी दुवै जनाको तर्फबाट हामी हाम्रो क्लेसुन्दी प्रेसुन्दी सिल्दो नादोमा हामी प्रार्थना गर्दछौँ र जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस् भन्ने हाम्रो प्रार्थना रहन्छ। र तान्तिङ गाविस भनेको एउटा यस्तो गाउँ हो जसले हाम्रो तमुहरूको एउटा इतिहास, मौलिकता, भूगोल र सम्पूर्ण एउटा संस्कार र संस्कृति बोकेको गाउँ हो भन्ने मलाई लाग्दछ। र त्यही कुराले हामीलाई यहाँ आकर्षित गरेर यहाँ आउनेसम्म हामीलाई अवस्था खडा गरेको हो। र सँगसँगै म चाहिँ आभारी छु हाम्रो भान्जा एकाजङ गुरुङज्यूको। र उहाँले पनि यो हाम्रो गाउँ त एकपल्ट हेर्नै पर्छ भन्ने कुरा गरेर यो चाहिँ अब यो भतिजोको यो कार्यक्रममा हामी कसरी नपुग्ने भन्ने एउटा मनले सुख नदिएको हुनाले तपाईँहरू समक्ष हामी उभिन आएका छौँ। र दुःख भएको होला तपाईँहरूलाई हाम्रो तर्फबाट, अब त्यस्तो छ भने हामी क्षमा प्रार्थी छौँ। र यो जुन एउटा पुण्यको काम जुन छ, यो मृत संस्कारमा गरिने जति पनि प्रार्थनाहरू छन्, जति पनि उसमा संस्कार र संस्कृतिहरू छन्, त्यो चाहिँ हेर्न पाउँदा हाम्रो मन एकातिर खुसी लागेको छ भने अर्कोतिर एकदम दुखी पनि हामी छौँ। किनभने यसरी हामीले जीवित अवस्थामा हामीले यसरी आएर यसरी रमाइलो गर्न पाएको अवस्था भएको भए अझ यो कति राम्रो, कति सुन्दर हुन्थ्यो होला। तर त्यो दुःख लिएर हामी जाँदैछौँ र आजको दिन हामी यहाँ बसेर पूर्ण यहाँको जुन संस्कारको संस्कृति हेर्छौँ र त्यो अध्ययन पनि गर्ने हाम्रो चाहिँ मनसाय हो। साथसाथै यो खोला सोथार भन्ने जुन हाम्रो छ ठाउँ, पवित्र ठाउँ, जहाँ हाम्रो पहिलेको थात थलो हो, त्यसको सम्बन्धमा यहाँ अब कसरी चाहिँ त्यसलाई हामीले अझ तमुहरूको लागि एउटा तीर्थस्थल बनाउन सकिन्छ भन्ने त्यो अध्ययन र विश्लेषणको सिलसिला पनि हाम्रो हो र त्यो हिसाबले तपाईँहरूमाझ आइपुगेका छौँ। र कुनै हामीबाट त्यस्तो गल्तीहरू भएको रहेछ भने क्षमा प्रार्थी पनि छौँ र सँगसँगै यहाँहरूलाई हामी निम्तो पनि गर्छौँ। तलतिर तपाईँहरू झर्दाखेरि हामी अहिले बसोबास त काठमाडौँ हो, तर मेरो नासा भनेको ल्होङ्गो नासा हो र त्यहाँ पोखराबाट धेरै टाढा छैन, 2 घन्टामा मोटरमा 1.5 घन्टामा पुगिन्छ। अनि त्यहाँ हाम्रो त्यो गाउँलाई हामीले यो चियाबारीको चियाको एउटा उद्योगको रूपमा चाहिँ विकसित गरेका छौँ। यसरी नै यहाँ पनि त्यस्तो उहाँहरू हेरेर गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। र त्यतातिर अझ मितेरी साइनाहरू गाउने क्रम चाहिँ, मितेरी साइना गाँस्ने क्रम गर्न सक्यो भने अझै राम्रो हो। र अर्को कुरा के हो त भन्ने सबभन्दा मिठो कुरा कि म तोर्जे भएको हुनाले हाम्रो पुर्खाहरू जब खोला सोथारबाट आएको हुनाले यो कुराहरू खोज्दै हिँड्ने क्रममा चाहिँ म छु। र हिजो एकजना हाम्रो दाजुभाइहरूसित कुरा हुँदाखेरि खास हाम्रो नेजा भनेको घनपोखराको कोइली हो भन्ने थाहा भयो। अब त्यहाँ जानुपर्ने अवस्था भएको छ। त्यहाँ गएर आफूले त्यहाँभन्दा अर्को नेजा कहाँ हो त भन्ने खोज्नुपर्ने अवस्था। यसरी इतिहास खोज्दै जाने क्रम जाँदै गर्नुपर्छ। र मेरो तपाईँहरूसँग आग्रह के छ भने यो यहाँ बसाइसराईको एउटा जो उसले पनि आन्तरिक बसाइसराईले पनि यो गाउँलाई छोएको देख्दाखेरि कता कता दुःख पनि लाग्यो। हुन त आफ्नो एउटा आर्थिक उपार्जनको हिसाबले दायाँ बायाँ लाग्नु स्वाभाविकै हो। आफ्नो आर्थिक स्थिति बढाउने क्रममा ती कामहरू हुन्छन्। अब मैले पनि त्यही गरेको हो। मेरो शिक्षा चाहिँ देहरादुनमा भएको हो, तर आफ्नै देशमा खानुपर्छ भनेर म आएँ र यहाँहरूको आशीर्वाद, यहाँहरूको चाहिँ उसले गर्दाखेरि आइजिपीसम्म हुने अवसर पाएँ। र तपाईँहरू पनि यो हाम्रो जुन भावी सन्ततिहरूमा त्यसतर्फ लाग्नु पर्यो। विदेश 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 मात्रै भनेर होइन, यहीँ आफ्नो चाहिँ एउटा इको के अरे लोकल इको के अरे इकोनोमिक जेनेरेसन भन्छ, त्यसरी योलाई एउटा इको टुरिज्मको हिसाबले यो गाउँहरूलाई बढाउन सक्यौँ भने अहिले जुन विशुद्ध रूपमा हाम्रो गाउँहरू छन्, हाम्रो घरहरू छन्, अरू ठाउँमा पाइँदैन। अब पोखरातिरको गुरुङ गाउँहरूमा यस्तो खोज्नुहुन्छ भने पाउँदैन। र यसलाई यस्तै रूपमा राख्न सक्नुहोस्, यो मेरो चाहिँ यहाँहरूलाई हार्दिक निवेदन पनि छ। र मेरो श्रीमतीको माइत चाहिँ पर्वतको होर्साङदिङ गाविस हो। उहाँको बुवाको नाम चाहिँ सुब्दार डिकबहादुर गुरुङ र उहाँ चाहिँ 15 सालको नेपाली काङ्ग्रेसको एमपी पनि हुनुहुन्थ्यो। उहाँ एमपीको छोरी पनि हो र उहाँ आफै पनि अहिले गुरुङ राष्ट्रिय परिषद तमु सेवा ह्योलो सोचा दिएको राष्ट्रिय स्तरको एउटा तमु समुदाय छ, उहाँको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ। र त्यहाँ नेपालभरिको तमु महिलाहरूको अध्यक्ष पनि भइसक्नु भएको छ। यो वर्ष उहाँले छोडिदिनु भयो। अब बुढो पनि भयो, पुरानो पनि भयो, हिँड्न पनि यहाँ पनि लौरो टेकी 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 आइपुगेका छौँ। अब पोखरा पुग्नलाई कति दिन लाग्ने त्यो थाहा छैन, दुबईको अवस्था त्यस्तो छ, होइन? त्यति भन्दै यहाँहरूको सौहार्दता, यहाँहरूको जुन वात्सल्यता, यहाँहरूको जुन आतिथ्य, जुन हाम्रो नेपाली तमु समाजमा हुनुपर्ने हो, त्यो चाहिँ एकदम प्रचुर मात्रामा भएको हामीले पायौँ। हामी ज्यादै खुसी छौँ। यस्तो अवस्था चाहिँ हाम्रो गाउँतिर अब हराउँदै गएको अवस्था छ। तपाईँहरूले त्यसलाई हराउन नदिनुहोस्। ल, अन्तमा मेरो भतिजो आत्मा, के अरे, मनकाजी तमु, डोम्जे तमुको आत्माको चिर शान्तिको लागि हामी प्रार्थना गर्दै, 10 औँला जोडी प्रार्थना गर्दै, अब बच्चाहरूको लागि अब तपाईँहरू यो समाजले के गर्न सोच्ने, अथवा बुवाले के गर्न सोच्ने, यो तपाईँहरूकै हातमा छ पहिलो कुरा। त्यस पछाडि हामीले गर्नुपर्ने, हाम्रोबाट, मेरो बोलाइबाट केही हुन सक्ने अवस्था छ भने हामी पनि गर्ने कोसिसमा रहन्छौँ भन्ने यहाँलाई वचनबद्धता गर्दै आजलाई जुन मौका दिनुभयो यहाँहरू, यो नाच देउराले त के अरे यो सांस्कृतिक टोलीले दुई शब्द यहाँहरू समक्ष राख्ने जुन मौका दिनुभयो, त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद दिँदै र फेरि पनि यो रमाइलो गाउँमा अझ यो विकासको क्रम चलिरहेकै अवस्था छ, बाटोघाटो बन्ने अवस्था भइरहेकै छ। त्यस्तो अवस्थामा चाहिँ फेरि फेरि यो गाउँको, यो रमाइलो गाउँको यो सांस्कृतिक परम्पराहरू, यो सांस्कृतिक धरोहरलाई अझै हामीले लिन पाउने अझै त्यस्तो मौकाहरू आओस् भन्ने चाहिँ चाहना राख्दै, साथसाथै जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रा कलिला जुन दाजुभाइ, के अरे नाता नानीहरू छन्, भाइ बहिनीहरू छन्, तिनीहरूलाई सकेसम्म आफ्नै समाजमा, एउटा आफ्नै समाजमा, आफ्नै गाउँमा, आफ्नै देशमा यसरी एउटा जागिरको एउटा अवस्था बनाउनु पर्छ भन्ने सोचमा बाआमाको ध्यान जान जरुरी छ। कि अब मेरो पछाडि अरू गुरुङ पनि किन आइजिपी नहुने, मेरो पछाडि अरू पनि किन चाहिँ पुलिसमा ठुलो मान्छे नहुने, आर्मीमा ठुलो मान्छे नहुने भन्ने यो विचार बाआमालाई आउनु पर्यो क्या। त्यो केटाकेटीलाई त सम्झाउनु, ठुलो भयो कि अब भर्ती गर्ने, उता विदेशै पठाउने, त्यो भन्दा यहीँ बाआमाको छेउमा बसेर गर्न राम्रो हुन्छ। किनभने म उदाहरण दिन्छु, हेर्नुहोस्, यहाँको सुब्बाले कमाएको पैसा र उहाँको सिपाहीले कमाएको पैसा यहाँको सुब्बाले जित्छ भन्ने उदाहरण छ के? कसरी छ भने बाउ आमा दुख्यो, अस्पताल पुऱ्याउने यहीँको छोरो हुन्छ, अनि यहाँको केटाकेटी पढाउने यहीँको छोरो हुन्छ, यहाँको दुःख फुकाउने यहीँको छोरा हुन्छ, होइन? हुन्छ कि हुँदैन? त गर्छ, आँधो समात्ने यहीँको छोरा हुन्छ, घर के अरे बाउसीको त्यो बिँड समात्ने यहीँको छोरा हुन्छ। त्यो चाहिँलाई हामीले बिर्सिरहनु। अनि ढेँडो फाँडो चाहिँ त्यसैलाई खुवाउँछ। 6 महिना बिदामा आएको छोराछोरीलाई चाहिँ हामीले के अरे अन्डा कुखुरा फुल पनि उसैलाई, कुखुरा पनि उसैलाई, त्यसो हामी गर्छौँ। त्यो यसरी छुट्याउनु हुँदैन। र मेरो तपाईँहरूको भनाइ के छ भन्दाखेरि आफ्नो छोराछोरीलाई के प्रेरणा दिनु पर्यो भने आफ्नै देशमा चाहिँ यो लाग्दैन। अरू देशले यहीँ हङकङ पल्टाएको छ, अरूको छोराछोरीले यहीँ सिङ्गापुर पल्टाएको छ भने नेपालीले के अरे तमुहरूले किन सक्दैन भन्ने कुराहरूलाई सोच्न जरुरी छ। मलाई हेर्नुहोस्, म पनि एउटा किसानको छोरा हो, एउटा मध्यमवर्गीय किसानको छोरा हो। मेरा पनि बा चाहिँ पेन्सनरै हो हुन त, होइन? तर मलाई वहीँ जान, म उहाँ पनि ब्रिगेडियर जनरलसम्म हुन सक्थेँ होला, के अरे लेफ्टिनेन्ट जनरलसम्म हुन सक्थेँ, तर त्यसलाई लत्याएर देहरादुनबाट आएर यहाँ जागिर खान खोजेको हो। र यसरी यस्तो सोच चाहिँ प्रत्येक युवाहरूमा, प्रत्येक युवा शक्तिमा बनाउन सक्नुपर्छ, बनाउनुपर्छ भन्ने चाहना मेरो हो। अनि मात्रै बल्ल तमुहरूको इतिहास पनि अब के भने हिँडलम तमै मिया अरे, धकेल्ने मान्छे पनि छैन, तान्ने मान्छे पनि छैन भनेर मात्रै हुन्न क्या। त्यो धकेल्ने मान्छे पनि बनाउनु पर्यो, तान्ने मान्छे पनि हामीले नै बनाउनु पर्यो। त्यो नसकेसम्म हाम्रो केटाकेटीले, हाम्रो भावी सन्ततिले दुःख पाउँछ भन्ने कुरा चाहिँ मनमा राखेर जाने। यता धार्मिक संस्कार संस्कृति पनि गर्दै जानु पर्यो, यसलाई बिर्सनै भएन। हाम्रो सबैभन्दा ठुलो कुरो त्यही हो। अनि त्यसलाई बिर्स्यो भने हाम्रो चाहिँ पहिचान नै हराउँछ, त्यसलाई हराउन दिनु पनि भएन। यति भन्दै म पुनः एकपल्ट तपाईँहरूलाई आभार प्रकट गर्दै धन्यवाद दिँदै आजलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजको हाम्रो रकम रहेको छ 1,05,915, 1,05,915। सम्पूर्ण चन्दादाताहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। सुस्वास्थ्य आदि दीर्घायु आँटीको पुगोस् हाम्रो बाजेबोजू, मजू पुजू, हाम्रा सिनेभूमि सबैले रक्षा गरून् भन्ने हाम्रो शुभकामना अनि आशीर्वाद।